हामी नेपाली, हामी नेपाली, नेपाली वीर बुद्धका सन्तति।
Alright, thank you very much. तिलकजीको लागि एकचोटि जोरदार ताली। Thank you very much. हाम्रो आग्रहलाई मान्दै अहिलेसम्म यहाँहरू आफ्नो बक्समा बसिराख्नु भएको छ। आज हामी यहाँ कतिजना उपस्थित भएका छौँ त सङ्ख्यामा, त्यो जान्नको लागि यहाँहरूसँग भएको बारकोड स्क्यान गर्नको लागि हाम्रो भोलिन्टियर्सहरू तपाईँहरूको बक्समा आउँदै हुनुहुन्छ। सो जो जो जुन जुन बक्समा हुनुहुन्छ प्लिज कृपया त्यही बक्समा बसिदिन हामी रिक्वेस्ट गर्न चाहन्छौँ, so that we can break the record. सङ्ख्यामा हामी 75,000 नागिसक्यौँ, तर रेकर्ड राख्नको लागि जुन बारकोड स्क्यान गर्नुपर्ने हुन्छ, यस जुन बारकोड स्क्यान गर्नुपर्ने हुन्छ, त्यो स्क्यान गर्नको लागि तपाईँहरूको हरेक बक्समा हाम्रो भोलिन्टियरहरू आउँदै हुनुहुन्छ। प्लिज उहाँहरूसँग कोअर्डिनेट गरिदिनु होला। अनि yes, top of the world Mount एभरेस्टबाट बुद्ध born in नेपालको मेसेज दिनको लागि हाम्रो दुईजना लेडीहरू अप्रिल 5मा माउन्ट एभरेस्ट चढ्दै हुनुहुन्छ। उहाँहरूको परिचय म दिन गइरहेको छु। Choki Sherpa from Dolakha and Sharmila Tamang from Kavre Palanchok. सन्देश दिनको लागि यही अप्रिल 5मा उहाँहरू माउन्ट एभरेस्ट एटेम्प्ट गर्दै हुनुहुन्छ। Wish you all the best, Choki and Sharmila, and thank you very much. र उहाँहरूको अभियानलाई सम्पूर्ण नेपालीहरूको साथ चाहिएको छ। And thank you very much one more time. आमा यता हुनुहुन्छ, अघि यताबाट हात उठाइराख्नु भएको थियो। रेणुका श्रेष्ठ, देवर्षि पाण्डे, उहाँले टाइटल पाउनु भएको छ पिपल अभियानकर्ता, बुद्ध प्रजनन प्रमिता हृदय सूत्र गाउनको लागि।
नमो बुद्ध। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमका यस बुद्ध वाज बर्न इन नेपाल जुन प्रोग्राम सम्पूर्ण उहाँहरूप्रति सम्पूर्णमा म हृदयदेखि आफ्नो अभिवादन टक्राउन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, जुन हाम्रो युएस बुद्ध नेपालमा जन्मेको भन्ने हाम्रो मूल बुद्ध यहीँ जन्मिनु भएको हो। हामीले यो मासबाट नि ऊ हुन्छ र हामी सबैको मनमा बुद्ध हुनुहुन्छ है। म चाहिँ एउटा पिपल अभियन्ता, विगत 6 वर्षदेखि यो पिपल बुद्धत्व प्राप्त गरेको जुन पिपल रोपेर यो संसारलाई जलवायु परिवर्तनबाट न्यूनीकरण गर्न सकिन्छ, ग्लोबल वार्मिङ रिडक्सन गर्न सकिन्छ। पिपल सबभन्दा यसको महत्त्व धेरै नै छ। यो पिपल विश्वभरि रोप्नुपर्छ, विश्वभरि यो अभियान गर्नुपर्छ। सबैले एकचोटि हात उठाइदिनुहोस्, सबैले पिपल रोप्नुपर्छ। हजुर, धेरै खुसी लाग्यो। पिपल रोप्नुपर्छ, बुद्धत्वको महावाणी चाहिँ वर्ल्ड वाइड गराउनुपर्छ। नेपालबाट चाहिँ विश्वमा बुद्धको महावाणीहरू चाहिँ यो अभियानबाट हामीले सन्देश फैलाउनुपर्छ र तपाईँहरूमाझ म प्रज्ञा परमिता सुनाउन गइरहेको छु। गति गति पर गति पर संगति बोधि स्वाहा गति गति आर्य मनो कीर्तिस्वर बोधिसत्व गम्भीर प्रश्न वरमिन चारम चार मनो याह मनो कीर्ति सा मन्त्र सन्द असदस सबव शून्य प्रसरि स्वाहा इह सरिभूत रूपम शून्यम शून्य नापानागत शून्य दा शून्य नाभेपसारूपम यरूपम सह शून्यदय शून्य दशरूपम इभम इव वीरान सम्य संस्कार वीरान इहा सरिपुत्र सर्वधर्म शून्य लक्षण।
अनुपान अनिरुद्र मन अभिमल अरुण आमणिपूर्ण तत्पत् सरिपुत सुनि दायम नारूपम नाभिह न संस्कार नहावीर सुस्तोत्र जसिद पोयावत मनोवीर नाम नादु नाविविय नाविविय जायो यावन जन मरण पुनर्जन मरण जायो ना दुःख समुदय विरोध मन नान्यो नम ना बोधि साध्वय प्रस्य वरमिन अस्मिन इमरण चित्त अमरण चित्त अमरण नस्ति पदार्थस्यो यारियस आदि मन्त्र निश्चा निर्वाण त्रियप व्यवचित्त सर्व बुद्ध प्रस्य वरमिन अस्मिन अनुद सम्य सम्बोधि आदि सम्बोध प्रस्य मन वीरम प्रस्य वरमिन महामन्त्र महावीर मन्त्र अनुदर मन्त्र महासुमसुनादि मन्त्र सर्व दुःख प्रस्य मन सत्यम अविगत्वा प्रस्य वरमिन बुद्ध मन्त्र गादीयता गति गति पर गति पर संगति बुद्धि स्वाहा। सबैमा शान्ति होस्, सबैलाई रोगबाट निवारण होस् भन्दै एउटा लास्ट ते बेकान्जे महाबेकान्जे रान्दा समुङ्गति सोहम ते बेकान्जे बेकान्जे महाबेकान्जे रन्दा समुगति सोहम। प्रत्येक विद्यार्थीहरूको पुस्तकमा बुद्धको हाम्रो पढाइ हुनुपर्छ, प्रत्येक विद्यालयहरूमा बुद्धको पढाइ हुनुपर्छ र सरकारी कार्यालयदेखि सम्पूर्ण कार्यालयहरूमा बुद्धको तस्बिर अनिवार्य लगाइनु पर्दछ। सबैले बुद्धको तस्बिर सरकारी कार्यालयहरूमा, हाम्रो राष्ट्रपति कार्यालयदेखिबाट सम्पूर्ण कार्यालयहरूमा बुद्धको तस्बिर लगाइनु पर्दछ र बुद्धको तस्बिरले हाम्रो विश्वमा शान्ति सन्देश फैलाउँछ र अभियान गराउँछ भन्दै तपाईहरूमा विश्वको माझमा the birth place of Lord Buddha, where Lord Buddha born here, and the wisdom serenity goes towards the nation. Thank you, thank you to everybody. Like, thank you to all the members. Thank you.
All right, thank you very much. Rijan Shrestha, अघि एकजना सानो बालक अघि हराएको थियो, उहाँको मम्मी यतै हुनुहुन्थ्यो। रेणु श्रेष्ठजी ब्याक स्टेजमा हुनुहुन्छ। रिजन श्रेष्ठ आएर तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ। यस, यहाँहरूकै थुप्रै चिर परिचित कलाकारहरू आज हाम्रो माझमा हुनुहुन्छ। आजको यो कार्यक्रमलाई सफल पार्नको लागि उहाँहरूको जतिको हात रहेको छ त्यत्तिकै ठुलो हात यहाँहरूको पनि रहेको छ। सो प्लिज, जुन ब्यारिकेड सानो हामीले बनाएका छौँ त्योभन्दा पछाडि बसिदिन हामी अनुरोध गर्न चाहन्छौँ। वेल, अर्को एउटा नोन फेस राजाराम राजेन्द्र, उहाँको प्रस्तुति जतिजना यहाँहरू धेरै बस्नुहुन्छ त्यति धेरै राम्रो उहाँले दिनुहुन्छ। Let's welcome Rajaram here on the stage. जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्ते नेपाल। आज हामी इतिहासको एउटा तथ्यलाई फेरि पुनर्ताजगी गर्न इतिहास निर्माण गर्ने क्रममा छौँ र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो इतिहास निर्माण गर्ने तपाईँको यो ऐतिहासिक कार्यलाई तपाईँ पुरा गरिदिनु होला। तपाईँहरू खाँचिएर बस्नु भएको छ, छरिएर बस्दिनु होला। जुन डोरी र रेखाले ब्लक बनाइएको छ त्यो अनुसार बस्दिनु होला। आजको काउन्टिङ कस्तो रहेछ भने तराजुमा जोखे जस्तो होइन, केजीमा जोखे जस्तो होइन, पाथीमा भरे जस्तो रहेछ। त्यसको अर्थ के हो भने पछाडि जुन ब्लक निर्माण गरिएको छ त्यो ब्लक खाली देखियो भने तपाईँको संख्या कम छ भन्ने बुझिनेछ। एक पाथी बालुवा 10 केजी हुन्छ, एक पाथी धान 2 केजी हुन्छ भने जस्तै